सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाईले कोरियन भाषा सजिलैसँग सिक्न चाहनुहुन्छ भने र साथै यस भाषामा दैनिक रूपमा प्रयोग हुने शब्दावलीको बारेमा जान्न चाहनुहुन्छ भने र त्यसपछि यस बाहेक चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोगमा ल्याइने अन्य शब्दहरूको बारेमा चाहिँ जान्न र सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला र साथै यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै च्यानललाई पनि अवश्य नै सब्स्क्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले चाहिँ Korean Dictionary and Q Bank चाहिँ टाइप गर्नुहोला। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ Korean DICT and Q Bank रहेको छ, यसलाई म सेलेक्ट गर्छु र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ एप देख्न सक्नुहुन्छ Nepali Korean Dictionary and Q Bank भनेर। यहाँ यो एपको चाहिँ कम्पनी रहेको छ नेपाली टेक्निकल भनेर। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। यो एप चाहिँ नयाँ रहेको छ र यो एपको रेटिङ तपाईले धेरै राम्रो देख्न सक्नुहुन्छ, 5 रहेको छ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। यसरी चाहिँ ओपन गर्ने बित्तिकै यो एपको इन्टरफेस तपाईले यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका विषयवस्तुहरू देख्न सक्नुहुन्छ। जस्तै सुरुमा रहेको छ डिक्सनरी, त्यस्तै नै टपिक टेस्ट पेपर्स रहेको छ, क्यू ब्याङ्क रहेको छ, बेसिक कोरियन रहेको छ, त्यस्तै नै इपिएस रिजल्ट एन्ड मोर रहेको छ, इपिएस लेटेस्ट न्युज रहेको छ। त्यसको बाहेक तपाईले देख्न सक्नुहुन्छ यहाँ currency converter, Nepali calendar, Nepali date converter देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले फेसबुक पेजमा चाहिँ फलो गर्न सक्नुहुन्छ र त्यसपछि यो एपको बारेमा तपाईले जान्न सक्नुहुन्छ एबाउट बटनमा चाहिँ ट्याप गरेर। यहाँ सबभन्दा पहिले म तपाईलाई डिक्सनरीको बारेमा भन्न गइरहेको छु। डिक्सनरीमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका क्याटेगोरी देख्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिले तपाईले देख्न सक्नुहुन्छ एनिमल्स रहेको छ, बिभरेज रहेको छ, बडी पार्ट्स रहेको छ, फ्यामिली रिलेसन रहेको छ, फ्रुट्स रहेको छ, कोरियन फुड्स रहेको छ, ट्रान्सपोर्टेसन रहेको छ, भेजिटेबल्स रहेको छ, वेदर एन्ड सिजन रहेको छ र त्यसको बाहेक चाहिँ तपाईले धेरै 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 यहाँ देख्न सक्नुहुन्छ मेनी मोरमा चाहिँ। सबभन्दा पहिले यहाँलाई म एनिमल देखाउन गइरहेको छु। यहाँ एनिमल बटनमा ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ, र तपाईले देख्न सक्नुहुन्छ यो पेज, यसमा चाहिँ तपाईले एनिमलहरूको नेम देख्न सक्नुहुन्छ कोरियन भाषामा। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईले जस्तै हात्तीलाई कोरियन भाषामा कसरी लेख्ने त्यो कुरा देख्न सक्नुहुन्छ र प्रोनाउन्सिएसन पनि तपाईले देख्न सक्नुहुन्छ, खोकिरी भनेर। हात्तीलाई कोरियन भाषामा खोकिरी भनिएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ अझ पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। म ब्याक गर्छु र त्यस्तै नै यहाँ बिभरेजको बारेमा देख्न सक्नुहुन्छ। यहाँ तपाईले ट्याप गर्नुहोला, जुम गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले, म ब्याक गर्छु र त्यस्तै नै तपाईले बडी पार्ट्सको बारेमा जान्न सक्नुहुन्छ। यहाँ बडी पार्ट्स रहेको छ, ट्याप गर्नुहोला र त्यसपछि तपाईले जुम भएको देख्न सक्नुहुन्छ। जुम गरेर तपाईले यहाँ सम्पूर्ण बडी पार्टहरूको नाम चाहिँ कोरियन भाषामा जान्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को रहेको छ फ्यामिली रिलेसन, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्यामिली रिलेसनहरू, यहाँ ट्याप गर्नुहोला, यसलाई जुम गर्नुहोला र यसरी तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालीमा नातेदार भनिएको छ, कोरियन उच्चारण यसरी तपाईले देख्न सक्नुहुन्छ। त्यसरी नै कोरियन शब्द पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ। त्यस्तै गरिकन तपाईले देख्न सक्नुहुन्छ फ्रुट्समा ट्याप गर्नुहोला यहाँ चाहिँ र त्यसपछि तपाईले यहाँ फ्रुट्स नेमहरू देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो इक्जामको लागि तयारी गर्न सक्नुहुन्छ सजिलैसँग। म ब्याक गर्छु र त्यसरी नै तपाईले यहाँ देख्न सक्नुहुन्छ कोरियन फुड्स रहेको छ। कोरियन फुड्सको बारेमा तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँबाट कोरियन फुड्सको बारेमा तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसरी यहाँ रहेको छ ट्रान्सपोर्टेसन, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसरी नै तपाईले यहाँ ट्रान्सपोर्टेसनहरूको नाम देख्न सक्नुहुन्छ। त्यसरी नै भेजिटेबल्सहरू रहेको छ, यहाँ तपाईले भेजिटेबल्सहरूको नाम चाहिँ तपाईले जान्न सक्नुहुन्छ कोरियन भाषामा चाहिँ सजिलैसँग। म ब्याक गर्छु र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ वेदर एन्ड सिजनको बारेमा पनि तपाईले कोरियन भाषामा पढ्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ शब्दहरूको बारेमा चाहिँ। त्यस्तै नै म चाहिँ ब्याक गर्छु र मेनी मोर रहेको छ, मेनी मोर बटनमा ट्याप गर्नुहोला। यसबाहेक तपाईले मेनी मोरमा चाहिँ तपाईले विभिन्न प्रकारका शब्दहरूको जानकारी लिन सक्नुहुन्छ। यहाँ जस्तै म ट्याप गर्छु, यसलाई तपाईले जुम गरेर चाहिँ तपाईले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र त्यस्तै नै थुप्रो रहेको छ, तपाईले यसबाट विभिन्न प्रकारका शब्दहरूको बारेमा जान्न सक्नुहुन्छ, कोरियन शब्दहरूको बारेमा र कोरियन शब्दहरूको भोकाबुलरी तपाईले यहाँ पाउन सक्नुहुन्छ र तपाई एकदमै स्ट्रङ बन्न सक्नुहुन्छ कोरियन शब्दहरूको तयारी गरेर। त्यस्तै नै म ब्याक गर्छु। ब्याक गरेर अब तपाईले देख्न सक्नुहुन्छ टपिक टेस्ट पेपर रहेको छ, यसमा ट्याप गर्नुहोला। यहाँ तपाईले देख्न सक्नुहुन्छ यसभित्र पनि विभिन्न प्रकारका टपिकहरू रहेको छ। टपिक टेस्ट पेपर रहेको छ, एन्सर की रहेको छ, लिसनिङ अडियो फाइल रहेको छ, टपिक टेस्ट पेपर रहेको छ, एन्सर की रहेको छ, लिसनिङ अडियो फाइल। जस्तै इक्जाम्पलको लागि म देखाउन गइरहेको छु, पहिलो बटनमा चाहिँ यहाँ ट्याप गर्नुहोला।
र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ PDF फर्मेटमा रहेको छ हैन। यहाँ तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ यो PDF फाइललाई। यहाँबाट तपाईँले विस्तृत रूपमा चाहिँ जान्न सक्नुहुन्छ। 29 पेज रहेको छ टोटल चाहिँ, यो तपाईँले यहाँबाट अध्ययन गर्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईँले। त्यसरी नै यहाँ चाहिँ एन्सर की रहेको छ। एन्सर कीमा तपाईँले ट्याप गर्नुहोला र त्यसपछि तपाईँले एन्सर की यहाँ पाउन सक्नुहुन्छ। दुईटा पेज रहेको छ, यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यहाँ डाउनलोड बटनमा ट्याप गरेर। म ब्याक गर्छु र त्यस्तै नै अर्को देख्न सक्नुहुन्छ लिसनिङ अडियो फाइल, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईँले कोरियन भाषाको MP3 पनि तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। जस्तै म प्ले गरेर देखाउन गइरहेको छु।
다음은 듣기 평가를 위한
पज गरौँ। तपाईँले यहाँ सुन्नुहोला। त्यस्तै न म ब्याक गर्छु। त्यस्तै न अर्को क्याटेगोरी रहेको छ क्यू ब्याङ्क भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ क्यू ब्याङ्क देख्न सक्नुहुन्छ। जस्तै पिक्चर क्यू ब्याङ्कमा पहिले टाइप गर्नुहोला तपाईँले चाहिँ र यहाँ पिक्चर क्यू ब्याङ्क तपाईँले देख्न सक्नुहुन्छ। जुम गरेर पनि तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। अझ पनि तपाईँले पिक्चर ब्याङ्कहरू रहेको छ, यो पिक्चर ब्याङ्कको बारेमा तपाईँले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। कोरियन ल्याङ्ग्वेजको बारेमा चाहिँ धेरै रहेको छ, तपाईँले यहाँबाट तयारी गर्न सक्नुहुन्छ परीक्षाको लागि। म ब्याक गर्छु र त्यस्तै नै तपाईँले 2013 CQ bank पनि देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँबाट यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ हैन। यहाँ विभिन्न प्रकारको विषयवस्तुहरूलाई तपाईँले तयारी गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। त्यसरी नै अर्को रहेको छ बेसिक कोरियन भनेर, यो बटनमा चाहिँ ट्याप गर्नुहोला र तपाईँले बेसिक कोरियनको बारेमा पनि यहाँबाट तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जस्तै पहिलो टपिक रहेको छ बेसिक कन्सोनेन्ट, त्यस्तै गरी मिक्स कन्सोनेन्ट्स एन्ड भोवेल देख्न सक्नुहुन्छ, बेसिक ग्रामर देख्न सक्नुहुन्छ, ओरिजिनल कोरियन नम्बर देख्न सक्नुहुन्छ, त्यस्तै नै सिनो कोरियन नम्बर देख्न सक्नुहुन्छ र हाई रेस्पेक्टेड फर्मेट देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँ बेसिक कन्सोनेन्टमा तपाईँले ट्याप गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म ब्याक गर्छु र त्यस्तै गरेर यहाँ चाहिँ मिक्स कन्सोनेन्ट एन्ड भोवेल रहेको छ, यसको बारेमा पनि तपाईँले जान्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै राम्रो रहेको छ, हेल्पफुल रहेको छ। तपाईँले यहाँबाट पक्कै पनि तयारी गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले EPS topic एक्जामको लागि चाहिँ सजिलैसँग। त्यस्तै नै अर्को रहेको छ बेसिक ग्रामर। बेसिक ग्रामरमा ट्याप गर्नुहोला र यहाँ तपाईँले बेसिक ग्रामरको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जुम गरेर ठुलो गरेर हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका रुल्सहरू, नियमहरू रहेको छ, तपाईँले यसको बारेमा जान्न सक्नुहुन्छ बेसिक ग्रामरको बारेमा चाहिँ। म ब्याक गर्छु र त्यस्तै नै तपाईँले यहाँ ओरिजिनल कोरियन नम्बर देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला र यहाँ तपाईँले कोरियन नम्बरको बारेमा सिक्न सक्नुहुन्छ तपाईँले यहाँबाट चाहिँ। त्यसरी म ब्याक गर्छु र त्यसरी तपाईँले यहाँ सिनो कोरियन नम्बर देख्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जुम गरेर हेर्नुहोला र यसको बारेमा तपाईँले सिक्नुहोला पक्कै पनि यहाँबाट चाहिँ। त्यस्तै नै यहाँ चाहिँ हाई रेस्पेक्टेड फर्मेट रहेको छ, यसमा ट्याप गर्नुहोला र यसको बारेमा पनि तपाईँले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ सजिलैसँग, यसको बारेमा तपाईँले तयारी गर्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै गरिकन अब चाहिँ ब्याक गर्छु म र त्यस्तै नै तपाईँले देख्न सक्नुहुन्छ यहाँ EPS result and more, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँबाट तपाईँले रिजल्ट पनि देख्न सक्नुहुन्छ। यदि तपाईँले EPS टपिकको इक्जाम दिनुभएको छ भने रिजल्ट तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। इक्जाम रिजल्टमा ट्याप गर्नुहोला यहाँ चाहिँ र तपाईँले यहाँबाट चाहिँ इक्जामको रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ पक्कै पनि। त्यस्तै गरिकन यहाँ तपाईँले देख्न सक्नुहुन्छ see employment and contact list, त्यो पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। यो पेजमा आएर तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै गरिकन यहाँ CCVI को बारेमा पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो पेजमा आएर तपाईँले यसको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ यहाँ CCVI को बारेमा। त्यस्तै गरिकन फ्लाइट सेड्युल रहेको छ, यसमा ट्याप गर्नुहोला र तपाईँले यहाँबाट फ्लाइट सेड्युलको बारेमा पनि सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यस्तै गरिकन अर्को रहेको छ यहाँ चाहिँ EPS latest news. अब तपाईँले EPS को बारेमा लेटेस्ट न्युजहरूको बारेमा पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब यहाँबाट तपाईँले न्युजहरू प्राप्त गर्न सक्नुहुन्छ सजिलैसँग। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसपछि यसको बाहेक तपाईँले विभिन्न प्रकारका अरू कुराहरू पनि विषयवस्तु देख्न सक्नुहुन्छ, जस्तै करेन्सी कन्भर्टर रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईँले यहाँ चाहिँ करेन्सी कन्भर्टको बारेमा तपाईँले जान्न सक्नुहुन्छ, करेन्सीलाई कन्भर्ट गर्न सक्नुहुन्छ यहाँ चाहिँ यो पेजमा आएर। त्यस्तै गरेर तपाईँले देख्न सक्नुहुन्छ नेपाली क्यालेन्डर रहेको छ। नेपाली क्यालेन्डरमा चाहिँ ट्याप गर्नुहोला र नेपाली क्यालेन्डरको बारेमा पनि तपाईँले यहाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नेपाली क्यालेन्डर हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईँले चाहिँ। त्यस्तै नै अर्को रहेको छ नेपाली डेट कन्भर्टर, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपालीलाई अङ्ग्रेजी डेटमा कन्भर्ट गर्न सक्नुहुन्छ, इङ्ग्लिस डेटलाई चाहिँ तपाईँले नेपाली डेटमा सजिलैसँग तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ र कुनै न कुनै उद्देश्यको लागि हामीलाई यो कन्भर्टरको आवश्यकता परिरहेको हुन्छ। ब्याक गरौँ।
त्यस्तै नै यहाँ चाहिँ अर्को बटनमा फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तै नै तपाईँले यो एपको बारेमा जान्न चाहनुहुन्छ भने यहाँ एबाउटमा ट्याप गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। यहाँ तपाईँले जिमेल पनि देख्न सक्नुहुन्छ, nepalitechnicalguruji भनेर @gmail.com देख्न सक्नुहुन्छ। र खास गरेर यो एप चाहिँ हाम्रो युट्युब च्यानल नेपाली टेक्निकल युट्युब च्यानलले चाहिँ तयारी गरेको छ, हाम्रो प्रेम सागर ब्रोले चाहिँ। यसरी साथीहरू तपाईँले यो भेरी युजफुल र हेल्पफुल एपको माध्यमबाट तपाईँले कोरियन भाषा सजिलैसँग सिक्न सक्नुहुन्छ र कोरियन भाषामा प्रयोग हुने विभिन्न प्रकारका आवश्यक शब्दहरूको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यसको बाहेक अन्य कुराहरू पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र कोरियन भाषा र कोरियन इक्जामहरूको रिजल्टको बारेमा, प्रश्नहरूको बारेमा, क्वेसन ब्याङ्कहरू सम्पूर्ण कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यी कुराहरूको बारेमा तपाईँले तयारी गर्न सक्नुहुन्छ सजिलैसँग यो एपको माध्यमबाट। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि सल्लाह सुझाव त्यस्तै गरेर कमेन्ट छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।